दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। झापाको बिर्तामोड नगरपालिकाका पूर्व मेयर ध्रुव कुमार शिवाकोटी बलात्कारको आरोपमा पक्राउ परेका छन्। घरमा काम गर्ने किशोरीलाई बलात्कार गरेको आरोपमा शिवाकोटी पक्राउ परेका हुन्। पूर्व मेयरको घरमा काम गर्ने किशोरीले बलात्कार गरेको आरोपमा काकडभिट्टा स्थित एक संस्थामा जानकारी गराए लगतै उनी विरुद्ध जाहेरी परेको हो। उनलाई अहिले पक्राउ गरी इलाका प्रहरी कार्यालय बिर्तामोडमा राखिएको छ। बलात्कार गरेको आरोपमा इलाका प्रहरी कार्यालय काकडभिट्टामा उजुरी परेको र सोही उजुरीको आधारमा शिवाकोटीलाई आज बिहान बिर्तामोड प्रहरीले पक्राउ गरेको हो। पीडित शिवाकोटीको बिर्तामोड 5 मा रहेको घरमा करिब 8 वर्ष अघिदेखि घरेलु कामदारको रूपमा काम गर्दै आएकी थिइन्। उनी अहिले 17 वर्षकी भएकी छिन्। उनी स्थानीय विद्यालयको कक्षा 11 मा पढ्दैछिन्। किशोरीलाई शिवाकोटीले पटक पटक करणी गरेको प्रहरीसँग बयानमा खुलेको छ। बुबाको मृत्यु भएपछि ती बालिका मेचीनगर स्थित एक आफन्तको घरमा बस्दै आएकी थिइन्। बालिकाको आमाले पनि दोस्रो विवाह गरेर भारतको आसाम गइसकेकी छिन्। शिवाकोटीका चिनजान पर्ने ती आफन्त घरमा बस्दै आएकी बालिकालाई आफ्नो घरको कामसँगै पढाउने भनी शिवाकोटीले लिएर गएका थिए। त्यसपछि पटक पटक बलात्कार गरेको उनीमाथि आरोप रहेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण कुमार चन्दले बताएका छन्। गत 2074 सालको स्थानीय तहको निर्वाचनमा एमालेबाट उनी बिर्तामोड नगरपालिकाको प्रमुखमा निर्वाचित भएका थिए।